उनीहरू सक्षम नहुन्जेलसम्म र तपाई आफैलाई त्यसरी उपचार गर्नुपर्ने, लाखौं रुपियाँ खर्च गर्नुपर्ने परिस्थिति आयो भने यो इन्कम सप्लाई गर्ने को छ तपाईसँग? वैकल्पिक बाटो के छ तपाईसँग? सुन्नुहोस् है ध्यान दिएर, वैकल्पिक बाटो। साथीहरू नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज म तपाईहरूलाई जीवन बिमा नेपालमा किन यस्तो विधि मिथ्या तरिकाले जीवन बिमालाई बुझियो अथवा जीवन बिमालाई जुन स्वाभाविक तरिकाले बुझ्नुपर्ने हो त्योभन्दा ठिक विपरीत जीवन बिमालाई बजारमा बुझिएको देखिन्छ। जीवन बिमाको कुरा बजारमा उठायो भने त्यस्तै उस्तै ठाउँमा कुटाइ खाने स्थिति पनि छ। किन परिस्थिति आयो? जीवन बिमालाई यसरी गलत भ्रमपूर्ण तरिकाले बुझ्नु के को कारणले हो भन्दाखेरि पहिलो नम्बर त हामी अभिकर्ताहरूकै कारणले हो। दोस्रो नम्बरमा यसमा कम्पनी पनि यसमा दोषी छ, नेपाल सरकार पनि यसमा दोषी छ र साथसाथै बिमित सर्वसाधारण जो बिमा हाल्ने मान्छेहरू छ उहाँहरूको पनि दोष त्यत्तिकै छ। यसमा कुनै एक पक्ष मात्रै संलग्न भन्ने छैन। यो आज जीवन बिमा बारे बजारमा जुन किसिमको गलत तरिकाले टीका टिप्पणीहरू भइरहन्छ त्यसमा हामी सबै सरोकारवालाहरूको त्यत्तिकै बराबर जिम्मेवारी छ। यो कुरामा जुन तरिकाले जीवन बिमा बुझ्नुपर्ने हो त्यो किन विपरीत तरिकाले बुझ्यो भन्दाखेरि यसका धेरै आयामहरू छन्। बिमितहरू लामो समयसम्म कुरा सुन्न चाहँदैनन्, बुझ्न चाहँदैनन्, यो एउटा समस्या हो उहाँहरूको, फुर्सद छैन भन्ने कुरा गरिहाल्छ। अनि धेरै जसो चाहिँ 5 वर्षमा डबल हुन्छ, 10 वर्षमा डबल हुन्छ, तपाईँको पैसा राख्नुहोस् भनेर बिमाले जोखिम वहन भन्दा पनि त्यहाँबाट आउने बोनसबाट आउने प्रतिफलको हिसाबले बिमालाई बुझाउने र बुझिने गर्दाखेरि र त्यस्तै तरिकाले बुझाउँदाखेरि चाहिँ बिमितहरू बिमा पोलिसी किन्न छिट्टै लालायित भइहाल्ने भएको कारणले आज यो समस्या आएको छ। अब कम्पनीलाई त बिजनेस आएपछि अरू के चाहियो, जसरी भए नि पैसा आए भइहाल्यो, बिमा पोलिसी आए भइहाल्यो, कम्पनीलाई त्यो छ, अनि अभिकर्तालाई कमाउनु परेको छ। साथीहरू यो सबै समस्याहरू कुनै एक दुईजनाको कारणले मात्रै यो कुरा होइन। यो कारण हुनुमा मैले अगाडि भने हामी सबै सरकारवालाहरू त्यत्तिकै जिम्मेवार छ। यसमा खासमा हुनुपर्ने के हो त जीवन बिमाको बारेमा? जीवन बिमालाई राम्रोसँग जोखिम वहनलाई पहिलो शर्त, जोखिम वहन चाहिँ पहिलो जीवन बिमाको मूल सिद्धान्त मर्म र यसको उद्देश्य भन्ने हिसाबले जीवन बिमालाई बुझिएको भए आज सायद जीवन बिमाको बारेमा बजारमा त्यस्तो नकारात्मक कुराहरू त्यति धेरै फैलिँदैन थियो होला। त्यसैले अब हामी सबैले बुझाउने र बुझ्ने एउटा प्रक्रियालाई अविलम्ब परिवर्तित ढङ्गले बुझ्नु पर्यो। चाँडोभन्दा चाँडो यो कुरालाई सही ढङ्गले बुझ्नु पर्यो, अनि मात्रै जीवन बिमाको सही सच्चा अर्थ पब्लिकले पनि बुझ्छ, हामी सबैले पनि बुझ्छ। खासमा जीवन बिमा पोलिसी किन लिनुपर्छ, म आज सानो यसको बारेमा चर्चा गरौँ। तपाईँले त्यो कुरा बुझ्नु भइसकेपछि मलाई लाग्छ तपाईँले पनि अब सही तरिकाले जीवन बिमालाई बुझ्ने गर्न सक्छ। हाम्रो जीवनमा सबभन्दा पहिला जीवन बिमालाई हाम्रो जीवनको आधारभूत आवश्यकता, बेसिक निड्ससँग जोडेर हेरौँ। हाम्रो आधारभूत आवश्यकताहरू हामीले सबैलाई सोध्यो भने पहिलो नम्बरमा आउँछ घाँस, बाँस, कपास, यो तिनवटा कुरा। यो पुरानो कन्सेप्ट घाँस, बाँस, कपास चाहिँ एउटा पुरानो सोचाइ हो। घाँस, बाँस, कपास पनि हो, तर घाँस, बाँस, कपासको साथसाथै अब के जोडेको छ भन्दाखेरि शिक्षा जोडेको छ, स्वास्थ्य जोडेको छ र तपाईँको जीवनको अन्य आवश्यकताहरू पनि जोडेको छ। अब हाम्रो दैनिक आवश्यकता, बेसिक निड्स, आधारभूत आवश्यकताहरू दिन प्रतिदिन बढ्दैछ, तर हामीले अब धेरै अरू कुरालाई नराखौँ, मात्र पहिलो घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, यो पाँचवटा कुरा मैले भने तपाईँहरूलाई, घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षा, यो पाँचवटा कुरा हामीले राम्रोसँग बुझ्नु पर्यो। यो पाँचवटा कुरा तपाईँको जीवनको लागि निरन्तर चाहिने कुरा हो। तपाईँको जीवनको जन्मदेखि मृत्युसम्म, मृत्युभन्दा पछाडि समेत पनि यी कुराहरू, केही केही कुराहरू आवश्यकता हुन्छ। अथवा त्यसको मतलब के हो भने पैसा आवश्यक। अब घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, यो पाँचवटा के को आधारमा आउँछ त तपाईँ? यो घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा तपाईँको परिवारको न्यूनतम आधारभूत आवश्यकता हो। यो आधारभूत आवश्यकताहरू कसरी आउँछ भन्दाखेरि तपाईँको इन्कममा भर पर्छ। तपाईँ परिवारको मूली मान्छे जो हुनुहुन्छ त्यो मूली मान्छेको इन्कममा यो पाँचवटा कुराहरू तपाईँले कमाउनु भएको आम्दानीले तपाईँको घाँस कस्तो हुने भन्ने निर्धारण गर्छ। तपाईँको आम्दानीको आधारमा तपाईँले बस्ने बासको निर्धारण हुन्छ। तपाईँको आम्दानीको आधारमा तपाईँले लगाउने कपासको निर्धारण हुन्छ, कुन क्वालिटीको कस्तो लगाउने भन्ने कुरा निर्धारण हुन्छ। र तपाईँले कमाउने आम्दानी, तपाईँको इन्कमको आधारमा तपाईँले जिउने स्वास्थ्यको निर्धारण हुन्छ भने तपाईँले गर्नुभएको आम्दानी इन्कमको आधारमा तपाईँको परिवार र तपाईँको शिक्षा निर्धारण हुन्छ। यो बाहेक अरू कुनै पनि कुरा छैन। यो सब पाँचैवटा कुरा पूर्ति गर्नको लागि तपाईँको इन्कम नै मुख्य जिम्मेवार हो, तपाईँको आम्दानी नै मुख्य स्रोत हो। अब मानिलिनुहोस् तपाईँ जवान हुनुहुन्छ, तपाईँले कमाउन सक्नुहुन्छ, तपाईँसँग स्किल पनि छ, तपाईँले कमाउन्जेलसम्म यी कुराहरूमा कुनै पनि समस्या आउँदैन, कुनै पनि समस्या आउँदैन। तपाईँले कमाउन्जेलसम्म अर्थात् तपाईँ काममा रहुन्जेलसम्म त्यो कुनै पनि कुरामा असर पर्दैन। तपाईँ लगायत तपाईँको परिवारलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा सबै कुरा तपाईँको आम्दानी मार्फत डिस्ट्रिब्युट भएर ती सबै कुरा चलिरहेको हुन्छ। अब मानिलिनुहोस् कुनै कारणवश तपाईँको मृत्यु भयो, कुनै कारणवश तपाईँको जीवनमा तपाईँको शरीरमा ठुलो प्राणघातक रोग लाग्यो, लाखौँ रुपियाँ खर्च गरेर उपचार गर्नुपर्ने प्राणघातक रोग लाग्यो, जसले गर्दा तपाईँले इन्कम गर्न सकेन। मृत्यु भएपछि त इन्कम हुने कुरा नै भएन। अर्को कुरा, दुर्घटनामा परेर तपाईँ जीवनभरि अपाङ्ग भयो, पर्मानेन्ट टोटल डिसेबिलिटी भयो, स्थायी रूपमा अपाङ्गता भयो भने अब तपाईँको इन्कम रह्यो कि रहेन? अब विचार गर्नुहोस् यहाँनिर, तपाईँको इन्कम रह्यो कि रहेन? तपाईँ त्यो परिस्थितिमा पर्नु भनेको तपाईँको इन्कम जिरो हुनु हो। तपाईँको इन्कम जिरो हुनु भनेकै तपाईँको परिवारमा घाँसको सप्लाई बन्द हुनु हो, बाँसको सप्लाई पनि बन्द हुनु हो, तपाईँको कपासको सप्लाई पनि बन्द हुनु हो, तपाईँको स्वास्थ्यको सप्लाई पनि बन्द हुनु हो र शिक्षाको सप्लाई, शिक्षालाई हुनुपर्ने जुन किसिमको खर्च थियो त्यो पनि बन्द हुने भयो। तर तपाईँको परिवारलाई त यी सबै कुरा हुन सक्छ, कोही मान्छे मरेर जान सक्छ, मरेपछि उसलाई केही पनि चाहिँदैन, तर तपाईँ आफै जिन्दगीभर अपाङ्ग भएर बस्नु पर्यो र प्राणघातक रोग लाग्यो, लाखौँ रुपियाँ खर्च गरेर उपचार गर्नुपर्ने स्थिति भयो, त्यसपछि पनि तपाईँ बाँच्ने र नबाँच्ने अथवा तपाईँले सध्य भएर तपाईँले फेरि इन्कम गर्न सक्ने या नसक्ने तपाईँको कुनै निश्चितता छैन भने अब तपाईँको इन्कम के भयो त? तपाईँको इन्कम जिरो भयो। This means you are not at work. तपाईँ अब काममा हुनुहुन्न। तपाईँ काममा नभएपछि, तपाईँले इन्कम गर्न नसक्ने भएपछि तपाईँको परिवारको यो सबै कुराहरू, सबै च्यानलहरू बिस्तारै ब्रेक हुँदै ब्रेक हुँदै ब्रेक हुँदै जाने भयो र तपाईँको परिवार बिस्तारै कङ्गालतिर अथवा आर्थिक रूपमा तल झर्दै जाने भयो। किनभने उनीहरूले पनि तपाईँले जत्तिकै राम्रोसँग काम गरेर पैसा आर्जन गर्नलाई त उनीहरूलाई त टाइम लाग्छ। उनीहरू सक्षम नहुन्जेलसम्म र तपाईँ आफैलाई त्यसरी उपचार गर्नुपर्ने, लाखौँ रुपियाँ खर्च गर्नुपर्ने परिस्थिति आयो भने यो इन्कम सप्लाई गर्ने को छ तपाईँसँग? वैकल्पिक बाटो के छ तपाईँसँग? सुन्नुहोस् है ध्यान दिएर, वैकल्पिक बाटो नहुन सक्छ साथी, धेरै मान्छेको हुँदैन। यो ठुलो धेरै पुँजीपति मान्छे, अथाह पैसा कमाएर बसेको मान्छे चाहिँ करोडौँ करोडको मालिक अथवा अरबपति भयो भने चाहिँ तपाईँलाई यो समस्या हुँदैन। नत्र भने जो साथीहरू आफ्नो इन्कममा परिवार चलाइरहेको हुन्छ नि, ती मान्छेहरूलाई त्यो बेलामा तपाईँको जिन्दगी दर्दनाक परिस्थितिमा पुग्न सक्छ। अब त्यो दर्दनाक परिस्थितिबाट, त्यो आर्थिक खाडलबाट उठाउने व्यक्ति तपाईँको लागि को छ? तपाईँको दाइले दिन्छ, तपाईँको भाइले दिन्छ, दिदीले दिन्छ, बहिनीले दिन्छ, अथवा बाउले दिन्छ, आमाले दिन्छ, दिन सक्छ, तर केही समय थोरै अलिकति केही मद्दत गर्न सक्छ। तर तपाईँलाई त चाहियो जीवनभर, तपाईँको परिवारको लागि त सधैँभरि चाहियो। कसले सप्लाई गर्छ? को छ अल्टरनेटिभ व्यक्ति जो तपाईँको परिवारलाई हिजो तपाईँको इन्कम आउने जत्तिकै सप्लाई गर्ने व्यक्ति? तपाईँको त्यो सम्पूर्ण नसा नसामा, घाँसको नसा, बाँसको नसा, कपासको नसा, अनि स्वास्थ्यको नसा, शिक्षाको नसामा त्यो इन्कम सप्लाई गर्ने व्यक्ति को छ तपाईँसँग? साथीहरू यहाँनिर बुझ्नुहोस्, यतिखेर तपाईँलाई एउटै मात्र विकल्प हो, त्यो जीवन बिमा। तपाईँले खोज्नुहोस्, तपाईँसँग कोही छ भने हेर्नुहोस्, तपाईँ आफैले सोध्नुहोस्, आफूले आफैलाई फर्केर सोध्नुहोस् र साँच्चीकै मेरो लागि यो छ कि छैन भनेर तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस्। प्रश्न गरेर यदि छ भने जीवन बिमा नगर्दा हुन्छ। यदि अल्टरनेटिभ छैन भने साथीहरू जीवन बिमा नगरिकन सुखै छैन।
तपाईले जीवन बीमा यो तरिकाले बुझ्नुपर्ने हो। ठिक छ, जीवन बीमाबाट बोनस आउँछ, तपाईको पैसा वृद्धि पनि हुन्छ, तपाईलाई 17-18 वर्षपछि त डबल पैसा पनि आउँछ, यसमा त कुनै विमति छैन। यो त एउटा बीमाको एउटा प्रोसेस हो। तर तपाईले बुझ्नुपर्ने चाहिँ अघि मैले भनेको कुराहरू बुझ्नुपर्ने, न कि तपाईले कमाउने बोनस। तपाईले कमाउने बोनस भनेर त तपाईले व्यापार गर्ने हो, बिजनेस गर्ने हो, त्यताबाट कमाउने हो साथीहरू। तर तपाईले बीमालाई कमाउने हतियार बनाउँदाखेरि जीवन बीमा भ्रममा परेको, जीवन बीमा पोलिसीको राम्रो असली कुरा ओझेलमा परेको छ, जीवन बीमाको सही अर्थ ओझेलमा परेको छ। त्यसैले साथीहरू विचार गर्नुहोस्, तपाईको जीवनमा कोही त्यस्तो अल्टरनेटिभ छ भने जीवन बीमा नगर्दा हुन्छ। यदि छैन भने तपाईले जीवन बीमा गरेर तपाईको परिवारलाई आर्थिक रूपमा सुरक्षा प्रदान गर्नु नै र तपाई आफ्नै लागि आर्थिक सुरक्षा प्रदान गर्नु नै उत्तम हुन्छ, अतिभन्दा अति उत्तम हुन्छ। र तपाईले जीवन बीमा गर्नु भनेको तपाईको वार्षिक आम्दानीको 10-12 गुणा तपाईलाई क्षतिपूर्ति पे गर्ने भनेर एउटा गरिने सम्झौता हो, त्यो पोलिसी अनुसार हुन्छ। त्यसले गर्दाखेरि तपाईले यो जीवन बीमालाई यो तरिकाले बुझ्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.